मैले आफ्नो कला र गला बेचेको, शरीर बेचेर हिँडेको छैन।
हजुर
त्यही भएर त्यो सुन्नै नसक्ने अपशब्द चाहिँ नबोलिदिनु होला। यदि त्यसरी नै मलाई बोलाउनु मन छ भने चाहिँ त्यही शब्दले एकचोटि आफ्नो घरको चेलीबेटीलाई बोलाएर हेर्नुहोस्, अनि उहाँहरूबाट कस्तो रियाक्सन आउँछ त्यो सुनेर अनि बल्ल अरूलाई कमेन्ट गर्नु होला।
हजुर,
किनभने हामी पनि कसैको चेलीबेटी हो होइन, छोरी हो।
छोरी अब।
मैले चाहिँ विशेष त मेरो कला र गला बेचेको, मान्छेले सबैले आफूले जे जान्यो त्यही गर्ने हो होइन, त्यही बेचेर तलब आउने हो।
हजुर
अब IT इन्जिनियरिङहरू गर्नेहरूले पनि सबैले आफ्नो कि काम बेचेर त पैसा आउने हो नि होइन, नत्र त आउँदैन।
हजुर,
हे नराखे है मायाको स्वार्थ, मायाको स्वार्थ, विवाहित हौ चाहेर के अर्थ, न्याउली रुँदा यो मन रुन्छ नि, जुनी काट्न पर्दैन मसँग भेट हुँदा बोले हुन्छ नि।
भाना रहेछ है।
पहिलो चाहिँ माया गर्नेहरूको लागि, हजुरहरूकै कारण म यहाँसम्म आइपुगेँ। आज म तिजमा मात्रै 12-13वटा म्युजिक भिडियो खेल्ने अवसर पाएको नि हजुरहरूको कारणले हो।
हजुर
हजुरहरूले भिडियो नहेरिदिएको भए, मेरो थोरै भए पनि माग नभएको भए त सायद पाउँदैन थियो होला नि त।
हजुर
एक त कला गलाले पनि ठाउँ पायो, अनि अर्को चाहिँ अब दर्शकहरूको माया, अनि विशेष त हाम्रो मिडियाकर्मीको माया।
हजुर,
हजुरहरूले गर्दा नै म यहाँ आएको। म सुरुमा भाइरल भएको, चर्चित भएको नै मिडिया मार्फत हो।
हो।
त्यही भएर सबैभन्दा धेरै धेरै धन्यवाद चाहिँ मिडियाकर्मीलाई, अनि त्यसपछि मलाई माया गर्ने दर्शकहरूलाई, अनि गाली गर्नेहरूलाई चाहिँ अब ठिक्क सुन्न सक्नेसम्म गरिदिनुहोस् यो हाइलाइटमा हाल्नलाई।
हाइलाइट त मैले हाल्ने, अब सबैले हो, तपाईँ हाइलाइटतिर नजानु न, मन परेको छैन भन्नु पऱ्यो क्या
मन त परिहाल्छ नि, मान्छेले राम्रो रेस्पोन्स दिइरहेछ भने त त्यो मान्छे राम्रो लाग्नु स्वाभाविक हो नि त।
है।
उहाँले चाहिँ एउटा एयरपोर्टमा मैले पहिलो भिडियो चाहिँ एकदम मन परेको, उहाँले चाहिँ एयरपोर्टमा कालो त्यो कपडा लगाएर चाहिँ एउटा ए हो त्यो भिडियो देख्दाखेरि चाहिँ एकदम त्यो चाहिँ चुलबुले चबी टाइपको होइन, अनि त्यो एकदम
त्यो भिडियो नि मैले नै खिचेँ हो। कति राम्रै भएर आउनु भएको थियो होइन विदेशबाट फर्किने बेला।
हो, त्यो कारणले गर्दा नि म चाहिँ झन् एकदम धेरै ठुलो फ्यान त अलरेडी नै थिएँ, त्यही पनि त्यसबाट चाहिँ ठुलो फ्यान चाहिँ भइयो।
हजुर हजुर
अब गीत नराम्रो लागेको भए त म यहाँसम्म हुँदै हुँदैन थियो होला।
हजुर।
अब उहाँसँग भेट भएको चाहिँ हाम्रो दरबारप्रति क्लबमा, उहाँ चाहिँ एज अ गेस्ट आउनु भएको थियो, अनि उहाँको गीतहरू चाहिँ हाम्रो एलइडीमा लगाइराखिएको थियो, अनि को हुनुहुँदो रहेछ भन्ने सोचिरहेको थिएँ, पछि चाहिँ मेरै फ्यान हुनुहुने रहेछ।
कस्तो छ अहिले चाहिँ तपाईँको भिडियो आइरहेका छन् होइन, टिकटकहरू कहिलेकाहीँ त कमेडी अफ गर्नुपर्ने अवस्था पनि आउँछ तपाईँले होइन। अहिले चाहिँ के छ, अहिले त्यतिको कमेन्ट अफ गर्नुभएको छैन तपाईँले है?
यस्तो हो कमेन्ट, अब मैले चाहिँ के रियलाइज गरेँ भन्दा कमेन्ट अफ गरेर चाहिँ साध्य हुँदैन, जे छ त्यसैलाई चलिरहन दिनुपर्छ भनेर अनि यत्तिकै छोडिदिइरहेको छु।
हो।
अब गीतहरू पनि आइरहेको छ, गाली पनि आइरहेको छ, माया पनि उस्तै आइरहेको छ, सबै कुरा इक्वल छ। काम आइसकेपछि गीत राम्रो छ भने चाहिँ खेल्दिनँ भन्न मिल्दैन, अनि यही काम गरिसकेपछि गर्छु। अनि त्यही गीत अनुसारको ड्रेस लगाउनुपर्छ, दोहोरीमा पनि गीत अनुसारको ड्रेस लगाउनुपर्छ। अब हिन्दी गीतमा नाच्दाखेरि त्यो जुन भिडियोमा जुन मोडलले लगाएको छ त्यो मोडल राम्रो हुने, त्यो गीत राम्रो हुने, अनि मैले चाहिँ त्यस्तो कपडा लगाएर डान्स गर्दा चाहिँ म नराम्रो भन्ने चाहिँ हुँदैन। अब त्यो गीतमा उनीहरूले त्यस्तो लगाएको छ, मैले चाहिँ लुङ्गी र चोलो लगाएर नाच्न त मिलेन। अर्को गाली चाहिँ के आउँछ, एकचोटि मेरो इन्टरभ्यू भएको थियो, त्यति बेला चाहिँ हाम्रो यो के के यही कुरालाई लिएर इन्टरभ्यू भएको थियो खुल्दुलीमा, अनि त्यति बेला म बोल्दा चाहिँ मलाई एकदम धेरै रिस उठेको थियो, किनभने कसैले अगाडिबाट सबै क्यामेरा अन छ, नबोलौँ कसरी नबोलौँ, सोद्धाखेरि उल्टो उल्टो सोधिदिनु भएको छ।
हजुर।
अनि कस्तो मलाई उहाँहरूसँग रिस उठेको खास, दर्शकहरूसँग होइन।
यति बेला चाहिँ हामी बैँसले जुरुक्क जुरुक्क गीतको सुटिङमा छौँ र रिया खड्का सँगै बसन्त छेत्री, स्वागत छ यहाँहरू दुवैजनालाई हाम्रो सम्पूर्ण मिडियामा।
Thank you so much.
Thank you, नमस्ते।
नमस्ते।
के छ खबर पछिल्लो समयमा? हाम्रो एकदम चर्चित हाम्रो रिया भान्जीसँग आज म्युजिक भिडियो खेल्दै हुनुहुन्छ है, कस्तो अनुभव भइरहेछ आज?
हो, म खेल्दैछु। उहाँको त पहिल्यैदेखि एउटा फ्यान, एकदम फ्यानसँग नै आज म्युजिक भिडियो गर्न पाउँदा एकदम खुसी छु, आभारी छु उहाँलाई, धेरै धेरै धन्यवाद।
तपाईँ फ्यान हो? वाह। भनेपछि रियाले चाहिँ सजिलै स्वीकार्नुभयो तपाईँले, म तपाईँसँग म्युजिक भिडियो खेल्न चाहन्छु भन्दाखेरि?
सजिलै त धेरै गाह्रो नै कुरा हो त्यो चाहिँ, धेरै गाह्रो भयो।
धेरै गाह्रो भयो? ल अब कति गाह्रो भयो यो सुनौँ थोरै।
गाह्रो भन्दा पनि उहाँले एकजना मेरो एकदम आत्मीय साथी हुनुहुन्छ, उहाँको तर्फबाट चिने। अनि कुराकानी हुँदाखेरि चाहिँ कुरा हुँदा हुँदै ल यस्तो छ गर्ने भन्दा चाहिँ उहाँ त्यस पछाडि चाहिँ बल्ल मान्नु भएको।
भन्नुभयो।
हजुर
ल ठिक छ। अब हाम्रो भान्जीको फ्यानहरू त धेरै हुनुहुन्छ होइन, अब धेरैले भन्नुहुन्छ होला तपाईँसँग म्युजिक भिडियो खेल्न मन छ, अनि नाच्न मन छ, गाउन मन छ, धेरैको रिक्वेस्ट आउँछन् होला। उहाँको नै यो रिक्वेस्टलाई स्वीकार्नु कारण चाहिँ के हो?
त्यस्तो कारण भन्दा पनि अब कामलाई अस्वीकार गर्नुभन्दा स्वीकारेकै राम्रो, कामको हिसाबले हेरेको भएर एक्सेप्ट गरेँ।
ए हजुर हो नै, अब यस्तो हुन्छ नि त, फ्यान त धेरै हुनुहुन्छ तपाईँको, धेरैको यस्तै प्रपोजल आइरहन्छ होला। अब अहिले पहिलो हुनुहुन्छ नि उहाँ त?
फ्यानहरू त धेरै हुनुहुन्छ, तर पनि अब फ्यानहरूले सबैले काम गराउनु हुँदैन नि त, सबै म्युजिक फिल्डमा हुनुहुन्न।
हजुर।
उहाँ चाहिँ म्युजिक फिल्डमा हुनुहुन्थ्यो, पहिला पनि उहाँको भिडियो आएको थियो, नाइ नाइ नभन्नु ल मलाई, बाई बाई नभन्नु ल, हाम्रो कुसुमजीसँग हो,
ए ए ए तपाईँ आफै खेल्नु भयो?
हजुर
आफैले गाउने आफै खेल्ने उहाँ।
ए हजुर, गायक पनि हो?
हजुर।
ए मलाई चाहिँ थाहा थिएन है फेरि।
पहिला चाहिँ मेरो फर्स्ट गीत चाहिँ नाइ नाइ नभन्नु ल, अनि त्यस पछाडिको सेकेन्ड गीत भनेको बैँसले जुरुक्क जुरुक्क भन्ने चाहिँ अहिले चाहिँ सेकेन्ड गीत छ।
हजुर, यो चाहिँ बैँसाले जुरुक्क जुरुक्क रियासँग गर्न मन लाग्यो।
रिया चाहिँ अब पछिल्लो समयमा उहाँको चाहिँ एकदमै उहाँले चाहिँ धेरै राम्रो राम्रो म्युजिक भिडियोहरू पनि दिनुभएको, अनि त्यहीमाथि उहाँको एकदम राम्रो फ्यान, ट्रु फ्यान, कला नै राम्रो, कलाको त कुरा नगर्नु, अदाको त्यसको
हजुर, राम्रो फ्यान, उहाँको कला नै राम्रै छ भनौँ न। उहाँको विशेष तपाईँलाई चाहिँ मन चाहिँ पर्ने कुरा चाहिँ के डान्स हो कि गायिका हो कि?
यो फेरि प्रसङ्ग चाहिँ एकदमै लामो हुन्छ यो आयो भने। उहाँले चाहिँ एउटा एयरपोर्टमा मैले पहिलो भिडियो चाहिँ एकदम मन परेको, उहाँले चाहिँ एयरपोर्टमा कालो त्यो कपडा लगाएर चाहिँ एउटा ए हो त्यो भिडियो देख्दाखेरि चाहिँ एकदम त्यो चाहिँ चुलबुले चबी टाइपको होइन, अनि त्यो एकदम
त्यो भिडियो नि मैले नै खिचेँ। हो, कति राम्रै भएर आउनु भएको थियो होइन विदेशबाट फर्किने बेला।
हो, त्यो कारणले गर्दा नि म चाहिँ झन् एकदम धेरै ठुलो फ्यान त अलरेडी नै थिएँ, त्यही पनि त्यसबाट चाहिँ ठुलो फ्यान चाहिँ भइयो।
हजुर हजुर,
अनि त्यस पछाडि उहाँसँगै काम गर्न पाए हुन्थ्यो भन्ने लागेको थियो, तर सबै लेखेको भन्दा नि देखेको नै पाइँदो रहेछ। आज उहाँसँग आज म्युजिक भिडियो हुँदैछ।
ठिक छ। अब रिया भान्जीको चाहिँ पछिल्लो समयमा यसपालि तिजमा अलिक बढी नै म्युजिक भिडियोमा तपाईँको अभिनय रह्यो भन्ने कुरा थियो बजारमा, तर अन्तर्वार्ता पहिलोपल्टै हुँदैछ है।
हजुर, अब म चाहिँ यो कुराहरूबाट अहिले अलिक टाढा नै थिएँ, मेरो पढाइ पनि चल्दैछ, अहिले ब्याचलर फर्स्ट इयर पढ्दैछु, अनि पढाइसँगै काम पनि थियो, अनि फुर्सद पनि हुँदैन थियो। अनि म सुटिङमा गएको बेला एकचोटि श्याम दाईसँग हुँदा चाहिँ इन्टरभ्यू भयो, अनि त्यो पछि चाहिँ यही हो फर्स्ट, त्यो पनि तिजकै हो।
हजुर, त्यो तिजको होइन होला नि त्यो त, तिजकै हो।
हजुर
त्यस बेला अन्त इन्टरभ्यू हामीले पनि लिएको।
हो, हजुरले नि लिनुभयो।
ठिक छ। कति जति म्युजिक भिडियोमा अभिनय गर्नुभयो यसपालि?
योसँग 14वटा।
14वटा। ओ my God, कति धेरै हो त यसपालि त। अब एक सर्टेज पनि त छ नि, म्युजिक भिडियो एकदम कम बनेको छ होइन। त्यसैमा तपाईँको एक वर्षमा तिजको गीतमा मात्रै 14वटा गीतमा अभिनय भनेपछि रियाले यसपालि चाहिँ
हजुर, तिजको गीत मात्रै भन्दा पनि तिजको 10वटा, 4वटा चाहिँ दोहोरी अनि अरू एक्स्ट्रा छ काठे सङ।
हजुर काठे पनि गर्नुहुन्छ अहिले हो?
हजुर अहिले, अनि दङ्गाली झ्याउरे पनि छ एउटा चाहिँ।
ठिक छ। अब धेरै त गर्नुभएको छ, त्यो भइहाल्यो। त आजको गीत चाहिँ कस्तो लाग्यो भने आजको गीतमा विशेष होइन चुलबुले होइन भैँसाले के रे गीत बोल जुरुक्क, भैँसाले जुरुक्क जुरुक्क भन्ने बित्तिकै अब तपाईँको डान्स पनि त्यस्तै त्यस्तै एक्टिभ त्यस्तै हुन्छ नि, तपाईँको जोसिला डान्सेस हुन्छ नि होइन, मान्छेले हेर्दा पनि ल अब अलिक एक्टास गर्ने खालको हुन्छ नि त होइन।
बैसले जुरुक्क जुरुक्क पाए।
कस्तो लाग्यो आज गीत? यसमा चाहिँ तपाईँले सिधै अब फ्यानले भनेको उसलाई स्वीकार्नु पनि भएको छ, विशेष तपाईँलाई गीत चाहिँ कस्तो लागेको छ?
अब गीत नराम्रो लागेको भए त म यहाँसम्म हुँदै हुँदैन थियो होला। अब उहाँसँग भेट भएको चाहिँ हाम्रो दरबार प्रगति क्लबमा, उहाँ चाहिँ एज अ गेस्ट आउनु भएको थियो, अनि उहाँको गीतहरू चाहिँ हाम्रो एलइडीमा लगाइराखिएको थियो, अनि को हुनुहुँदो रहेछ भन्ने सोचिरहेको थिएँ, पछि चाहिँ मेरै फ्यान हुनुहुने रहेछ। अनि मेरो यस्तो यस्तो गीत छ, मैले चाहिँ धेरै गर्दैन, कहिलेकाहीँ गर्छु, राम्रो प्रोजेक्ट गर्छु म्याम, हजुरलाई अब केही कुरामा आपत्ति छैन भने चाहिँ हामी जोडिएर काम गरौँ भनेर भन्नुभएको थियो। अनि मैले गीत चाहिँ सुनौँ न भने, अनि गीत सुनेपछि चाहिँ गीत धेरै मन पऱ्यो, अनि त्यसपछि हुन्छ भने, अनि राम्रो लाग्यो गीत पनि।
गीत राम्रो लाग्यो होइन। आज सुटिङमा हुनुहुन्छ, कति गाह्रो भएको छ उहाँसँग खेल्न चाहिँ?
उहाँसँग खेल्न गाह्रो भन्दा पनि मलाई चाहिँ प्रेसर लो भएर बिहानै खाली पेटमा एक्सप्रेसो डबल सट खाएँ, अनि प्रेसर लो भएर झन् भित्र हाम्रो चाहिँ त्यो धुवा धुवा छ नि त लालटिनहरूको, अनि त्यो मट्टितेलको गन्धले चाहिँ घुमाएर एकदम गाह्रो भएको थियो नाच्न अघि नै।
ए तपाईँलाई गाह्रो भयो।
हजुर
हजुर, हजुरलाई चाहिँ कतिको कम्फर्टेबल भएको छ आज चाहिँ यो?
अब म पनि उहाँसँग नै फेरि डबल सर्ट खाने त म उहाँसँग पनि हो।
हो?
मैले चाहिँ लामो समय पछाडि कफी खाँदा त्यस्तो त होइन, अब मलाई चाहिँ प्रेसर त डेफिनेटली छ, किनकि उहाँको अदा कला त्यति राम्रो छ। अब म त जस्ट एउटा सिङ्गर मात्रै, फेरि मोडलको रूपमा पनि आफै दिउँ न भनेर हुँदाखेरि चाहिँ गाह्रो छ, किनकि उहाँसँग जोडिन पाउँदा नै एकदम खुसी छु, त्यति नै।
ठिक छ। अब रियाजी, अब भान्जीको चाहिँ पछिल्लो समयमा अब सामाजिक सञ्जालतिर होइन अलिकति आउने टिका टिप्पणी पनि त जोड्न पऱ्यो होइन, कस्तो छ अहिले चाहिँ तपाईँको भिडियो आइरहेका छन् होइन, टिकटकहरू कहिलेकाहीँ त कमेडी अफ गर्नुपर्ने अवस्था पनि आउँछ तपाईँले होइन, अहिले चाहिँ के छ, अहिले त्यतिको कमेन्ट अफ गर्नुभएको छैन तपाईँले है?
यस्तो हो, कमेन्ट अब मैले चाहिँ के रियलाइज गरेँ भन्दा कमेन्ट अफ गरेर चाहिँ साध्य हुँदैन, जे छ त्यसैलाई चलिरहन दिनुपर्छ भनेर अनि यत्तिकै छोडिदिइरहेको छु।
हो
अब गीतहरू पनि आइरहेको छ, गाली पनि आइरहेको छ, माया पनि उस्तै आइरहेको छ, सबै कुरा इक्वल छ।
अहिले त त्यति गाली आएको छैन होला
अहिले त गाली आछ, तर आए पनि खासै मन दुख्दैन, अहिले चाहिँ बानी परिसक्यो।
बानी परिसक्यो है।
हजुर।
के भन्न चाहनुहुन्छ जो अब माया गर्ने पनि धेरै हुनुहुन्छ होइन, अब धेरैको म्यासेज मैले पनि कमेन्ट पढिरहेको हुन्छु, तर तपाईँलाई सपोर्ट गर्ने पनि त्यति नै भेट्छु मैले त्यहाँनिर होइन। प्रतिभा तपाईँको जुन कला गला जुन तपाईँको प्रतिभा छ त्यसलाई चाहिँ सपोर्ट गर्ने पनि धेरै नै हुनुहुन्छ। अब अलिकति हिजोको दिनमा केही भएको घटनामध्ये अलिकति बोल्दाखेरि कहिलेकाहीँ केही थोरै मिस गर्न लागि त्यो कमेन्टहरू आएका पनि तिनलाई चाहिँ अब तपाईँको एउटा पोजिटिभ वाइज जान पऱ्यो कि एउटा चाहिँ के सन्देश दिन चाहन्छु उहाँहरूलाई चाहिँ। अब तपाईँ मान्छे नै त्यति नराम्रो त होइन नि त, कहिलेकाहीँ बोल्दाखेरि थोरै गल्ती भयो होला होइन, तर अहिले त राम्ररी बोल्नु भएको छ, राम्रै प्रगति गर्नुभएको छ। अहिलेको तिजमा अब रुचारी त होला तपाईँलाई होइन, 14वटा गीतमा अभिनय गर्नु पऱ्यो बहिनी, अब जे भने पनि सबैले यति धेरै काम दिनुभएको छ होइन। अब त्यो नराम्रो गर्नेलाई अलिकति तपाईँको तर्फबाट केही न केही सुझाव त चाहियो कि?
पहिलो चाहिँ माया गर्नेहरूको लागि, हजुरहरूकै कारण म यहाँसम्म आइपुगेँ। आज म तिजमा मात्रै 12-13वटा म्युजिक भिडियो खेल्ने अवसर पाएको नि हजुरहरूको कारणले हो। हजुरहरूले भिडियो नहेरिदिएको भए, मेरो थोरै भए पनि माग नभएको भए त सायद पाउँदैन थियो होला नि त।
हजुर
एक त कला गलाले पनि ठाउँ पायो, अनि अर्को चाहिँ अब दर्शकहरूको माया, अनि विशेष त हाम्रो मिडियाकर्मीको माया।
हजुर
हजुरहरूले गर्दा नै म यहाँ आएको। म सुरुमा भाइरल भएको, चर्चित भएको नै मिडिया मार्फत हो।
हो
त्यही भएर सबैभन्दा धेरै धेरै धन्यवाद चाहिँ मिडियाकर्मीलाई, अनि त्यसपछि मलाई माया गर्ने दर्शकहरूलाई, अनि गाली गर्नेहरूलाई चाहिँ अब ठिक्क सुन्न सक्नेसम्म गरिदिनुहोस्, त्योभन्दा धेरै नगरिदिनुहोस्। मैले आफ्नो कला र गला बेचेको हो, शरीर बेचेर हिँडेको छैन।
हजुर
त्यही भएर त्यो सुन्नै नसक्ने अपशब्द चाहिँ नबोलिदिनु होला। यदि त्यसरी नै मलाई बोलाउनु मन छ भने चाहिँ त्यही शब्दले एकचोटि आफ्नो घरको चेलीबेटीलाई बोलाएर हेर्नुहोस्, अनि उहाँहरूबाट कस्तो रियाक्सन आउँछ त्यो सुनेर अनि बल्ल अरूलाई कमेन्ट गर्नु होला।
हजुर
किनभने हामी पनि कसैको चेलीबेटी हो होइन, छोरी हो।
छोरी अब
मैले चाहिँ विशेष त मेरो कला र गला बेचेको, मान्छेले सबैले आफूले जे जान्यो त्यही गर्ने हो होइन, त्यही बेचेर तलब आउने हो।
हजुर
अब IT इन्जिनियरिङहरू गर्नेहरूले पनि सबैले आफ्नो कि काम बेचेर त पैसा आउने हो नि होइन, नत्र त आउँदैन।
हजुर
त्यस्तै मैले नाच्न जानेको छु, गाउन जानेको छु, नाचेर गाएर मैले आफ्नो कला बेचेर खाइरहेको छु, शरीर बेचेको छैन अहिलेसम्म र बेच्न पनि नपरोस् भन्छु।
नपरोस् कहिले
अनि त्यति नहुँदा नहुँदै पनि मलाई भित्रबाट चिन्नु भएको छैन भने, नजिकबाट चिन्नु भएको छैन भने हजुरहरूले जे सोचेर मलाई गाली गर्नुभएको छ म त्यो मान्छे चाहिँ होइन, त्यही भएर त्यसरी गाली नगरिदिनु होला भन्न चाहन्छु।
होइन, रियालाई त्यो गर्नु परेको कारण छैन नि, किनभने तपाईँको यो अब
विशेष त मेरो कपडालाई लिएर मान्छेले जज गर्नुहुन्छ। अब अहिले भनेको मोडर्न जमाना हो होइन, पहिलाको जस्तो धोती चोली मात्र लगाएर गीत गर्ने हो भने त अब गीत पनि त्यही अनुसारको हुन्छ नि त, गीत अनुसारको हुन्छ। अब आफूले यही काम गरेपछि जस्तो गीत भए पनि मैले खेल्दिनँ भन्न मिल्दैन कि काम आइसकेपछि गीत राम्रो छ भने चाहिँ खेल्दिनँ भन्न मिल्दैन। अनि यही काम गरिसकेपछि गर्छु, अनि त्यही गीत अनुसारको ड्रेस लगाउनुपर्छ, दोहोरीमा पनि गीत अनुसारको ड्रेस लगाउनुपर्छ। अब हिन्दी गीतमा नाच्दाखेरि त्यो जुन भिडियोमा जुन मोडलले लगाएको छ त्यो मोडल राम्रो हुने, त्यो गीत राम्रो हुने, अनि मैले चाहिँ त्यस्तो कपडा लगाएर डान्स गर्दा चाहिँ म नराम्रो भन्ने चाहिँ हुँदैन। अब त्यो गीतमा उनीहरूले त्यस्तो लगाएको छ, मैले चाहिँ लुङ्गी र चोलो लगाएर नाच्न त मिलेन। मैले चाहिँ अब गीत अनुसारको ड्रेसअप गरेको हो, विशेष त दोहोरीमा पनि।
गीत
अनि अहिले पनि गीतहरू प्रायः मोडर्न गीतहरू गरिरहेको छु मैले, लोकदोहोरी टिपिकल भन्दा पनि मोडर्न गीतहरू गरिरहेको छु। त्यही भएर अब त्यस्तै अनुसारको ड्रेस हुन्छ, मेरो ड्रेसलाई धेरै जज नगरिदिनु होला।
ठिक छ, ठिक छ। अब रियाले चाहिँ कथामा पनि बग्न पऱ्यो होइन, कहानी अनुसार पनि चल्न पऱ्यो होइन। अब दोहोरीमा नाच्दाखेरि कहिलेकाहीँ ड्रेस धेरै चेन्ज गर्नु पर्दाखेरि धेरै कुराहरू पनि चेन्ज भइरहेको छन् होला होइन। त्यो सबै मैले एउटा त्यो परिस्थिति अनुसार गरेको भन्न खोज्नु भएको।
हो, परिस्थिति अनुसार गरेको। अनि अर्को गाली चाहिँ के आउँछ, एकचोटि मेरो इन्टरभ्यू भएको थियो, त्यति बेला चाहिँ हाम्रो यो के के यही कुरालाई लिएर इन्टरभ्यू भएको थियो खुल्दुलीमा।
हजुर
अनि त्यति बेला म बोल्दा चाहिँ मलाई एकदम धेरै रिस उठेको थियो, किनभने कसैले अगाडिबाट सबै क्यामेरा अन छ, नबोलौँ कसरी नबोलौँ, सोद्धाखेरि उल्टो उल्टो सोधिदिनु भएको अनि कस्तो मलाई उहाँहरूसँग रिस उठेको खास, दर्शकहरूसँग होइन।
ए
अनि उहाँहरूको कारणले चाहिँ म झर्किन पुगेको थिएँ होइन, अलि रुडली बोलेको थिएँ, त्यो कारणले चाहिँ अलि मान्छेको नजरमा गिर्न पुगेँ, त्यसको लागि माफी चाहन्छु।
ए
कहिलेकाहीँ रिस सबैलाई उठ्छ होइन, अब त्यस्तै सिचुएसन आयो भने त बोल्नै पर्ने हुन्छ नि त, आफ्नो लागि त बोल्नु पऱ्यो नि त।
अब झर्केर बोल्दिनँ भन्नु न।
अब अनावश्यक झर्केर बोलेर त्यस्तै एटिट्युड देखाएको त होइन मैले,
ठिक छ, हामी अब त विगतमा बढी नजाउँ, विगतलाई अलिकति बिर्सिनु पनि पर्छ, सधैँभरि विगतलाई कोट्याएर काम पनि छैन। आज चाहिँ अब झर्किने कुरा आयो होइन, तपाईँ दुई बिच चाहिँ आज अब स्टेपमा कहिलेकाहीँ अब यता उसको मिल्दैन उसको मिल्दैन होइन, अलिकति समस्या हुँदाखेरि को बढी झर्किया आज?
त्यस्तो भएको छैन उहाँको पनि।
रिया झर्किनु भएको किन भन्नु?
नै छैन।
रियाले तपाईँलाई कतिको सहज दिनुभएको छ?
उहाँले चाहिँ अब मलाई चाहिँ अलिकति नाच्न नजान्दा उहाँले चाहिँ सपोर्ट गर्नुभएको छ।
हो, सपोर्ट गर्नुभएको छ?
हजुर।
हो, सपोर्ट गर्नुभएको छ नि।
हजुर,
कतिको टेक खानुभएको छ खुलाइदिनु त आज?
टेक त खानु भएको छैन, फाइनल नै भएको छ। त्यस्तो धेरै डान्स स्टेपहरू छैन नि त, उहाँको लागि पनि सिम्पल सिम्पल राखिदिनु भएको छ, त्यही भएर टेक चाहिँ भएको छैन।
हो, ल ठिक छ। अब तपाईँलाई चाहिँ रिया चाहिँ एकदमै मन पर्यो, अब फ्यान भन्नुभयो, अब हजुरलाई चाहिँ उहाँ कस्तो लाग्नुहुन्छ?
अब मैले त उहाँलाई भर्खर भर्खर चिन्दैछु होइन, एउटा फ्यानको रूपले नै हेरेको थिएँ पहिला चाहिँ, अहिले चाहिँ हामी अलिअलि क्लोज हुँदैछौँ यो गानाको मार्फतबाट।
हजुर हजुर, गानाको मार्फत।
त्यस्तो क्लोजनेस होइन, फेरि नहेर्नु त्यसरी तपाईँले। यो गीतको कारणले हामी अलि नजिक हुन पुग्यौँ।
अनि म नसोध्दै तपाईँले त्यस्तो भन्नु कारण पनि त केही होला नि होइन?
अनि तपाईँले यसरी हेर्नु भएको नि त, अनि
म त मामा परेँ नि त, अब अलिकति भान्जीले के भन्छ नि क्या डर हुन्छ नि त।
होइन, अनि अलिकति गीतको कारणले चाहिँ क्लोज हुन पुगेको छौँ। अब अहिलेसम्म त उहाँको बानीहरू राम्रो छ, अब पछि मन परिरह भन्दा पनि राम्रो छ।
हजुर, बानीहरू सबै मन परिरहेको है, राम्रो छ, जे होस् मन परेको नि तपाईँलाई।
हजुर, यो हाइलाइटमा हाल्नलाई
हाइलाइट त मैले हाल्ने, अब सबैले हो, तपाईँ हाइलाइटतिर नजानु न, मन परेको छ नि भन्नु पऱ्यो क्या।
मन त परिहाल्छ नि, मान्छेले राम्रो रेस्पोन्स दिइरहेछ भने त त्यो मान्छे राम्रो लाग्नु स्वाभाविक हो नि त।
भनेपछि अब तपाईँको चाहिँ जे होस् अब यो जो सहकार्यबाट जे होस् तपाईँको सम्बन्ध जे होस् अब लङ टाइम जान सक्छ, साथी
अब लङ टर्म भन्दा पनि अब मान्छेसँग सधैँ सहकार्य चाहिँ हुँदै जाला, उहाँले गीत गर्नुभयो भने मलाई खेलाउँदै जानु होला भन्ने आश हो।
सहकार्य हुँदै जान्छ अब भन्न खोजेको। अब त हजुरले उहाँले त वर्षमा कति जति गीत निकाल्ने चाहना छ तपाईँको? अब
अब खै अब चाहना त धेरै नै हो, हेरौँ अब कस्तो हुन्छ। तर
रियासँगै गर्ने कि अरू पनि गर्ने कि?
अब उहाँसँग चाहिँ अहिले जुन हाम्रो चाहिँ अब कुराकानी जुन हरेक कुराहरू हुन्छ नि, सेयरिङ हुन्छ अहिले यही अब गीतको विषयवस्तुलाई लिएर, सायद अब हेरौँ उहीँसँग नै होला।
हो, उहाँले त अब जति गीत गरे पनि तपाईँसँग भन्नुभयो, हजुर चाहिँ अब उहाँले गरेको अफरलाई इन्कार त गर्नु न नि।
किन गर्नु, मेरो त कामै त्यही हो, गर्दिनँ,
ल ठिक छ। अब तपाईँ विवाहित के अनम्यारिड भन्नु?
म म्यारिड।
म्यारिड हो?
हजुर।
ए भनेपछि यहाँ चाहिँ त्यस्तो केही सम्बन्ध भने चाहिँ छैन।
चान्सेस छैन।
ल ठिक छ, यो कुरा खुलिसकेपछि अब यहाँ बढी सवाल गर्न मिल्दैन, मैले म आफै सकाएँ यो कुराकानी।
हो, मिलेन।
यति बेला चाहिँ अब रियाको आवाजमा एउटा गीत सुनाउँ नि त।
कुन गीत सुन्नुहुन्छ?
दुइटैको आवाजमा सुन्छु तर रियाको एउटा तपाईँलाई मनपर्ने कुन छ? एयरपोर्टमा गएको गीत सुन्नु त होइन?
होइन त्यही गाएँ, मलाई त उहाँले जुन गीत गाए पनि मनपर्छ।
हो ल, उहाँको लागि, उहाँलाई डेडिकेट हो।
कुन गीत सुन्न चाहनुहुन्छ?
तपाईँलाई इच्छा जुन लाग्छ त्यही गीत गाउनुहोस्।
हे नराखे है मायाको स्वार्थ, मायाको स्वार्थ, विवाहित हौ चाहेर के अर्थ, न्याउली रुँदा यो मन रुन्छ नि, जुनी काट्न पर्दैन मसँग भेट हुँदा बोले हुन्छ नि।
चाहना रहेछ है
Thank you.
यो गीत गाइरहँदाखेरि कता कता रियाको मनमा केही केही होइन
होइन, यो गीत मात्र हो, उहाँकै लागि गाइदिनु भन्नुभयो नि त, अनि त्यही भएर।
गीत मात्रै हो, उहाँको लागि नै गाउँदाखेरि चाहिँ आफूलाई नै मनमा चसक्क भएको शब्द आयो नि त।
त्यस्तो चसक्क त भएन है भयो,
हो ल ठिक छ, ल
उहाँको रिप्लाई हान्नु त एकचोटि।
ल एउटा रिप्लाई तपाईँको ल जाओस् त,
होइन अब मलाई त एकदम गाह्रो हुन्छ एकदमै, धेरै सोच्नुपर्छ।
आउँदैन उहाँलाई दोहोरी चाहिँ आउँदैन।
सिकाइदिने मान्छे पनि छ नि यहाँ, रियाले नै सिकाइदिएर गाउनु पऱ्यो।
होइन, दोहोरी चाहिँ गाउनुहुन्न,
ल
ल तपाईँले सिकाइदिनु भयो भने यही भाका त फेरि मलाई एकदमै गाह्रो लाग्छ होइन।
दोहोरी चाहिँ गाउनु हो आउँदैन, ठिक छ त्यो।
म चाहिँ लोकपक्ष
तपाईँले कुनै शब्द रियाको लागि गाउन सक्नुहुन्छ अहिले आफ्नो अब होला नै मनमा केही?
म पानको पसला उहाँले होइन, मलाई चाहिँ एकचोटि म स्टुडियोमा जाने बेलामा चाहिँ पानको पसला भन्ने गीत गाउनु भएको थियो।
हजुर हजुर,
अनि त्यसैमा चाहिँ स्वर नराम्रो भने स्वीकार दिनु होला। म चाहिँ लोकगीत चाहिँ अलिकति कम नै गाउने भएर।
हस्,
मिले नि हद गर्न सब गर्न, बुढी भए नि पाइन्छ भो लभ गर्न, पानको पसल ओ मेरो त घर
लभ गर्न पाइन्छ है।
घर छैन दिलमा बसाल, आइ मेरो त घर छैन दिलमा बसाल।
छैन दिलमा बसाल, ओ मेरो त घर छैन दिलमा बसाल।
ल ठिक छ। अब आज जुन गीत तपाईँले सुटिङ गर्दै हुनुहुन्छ, जुन गीतमा तपाईँको अभिनय रहेको छ, आवाज पनि तपाईँको हो र?
हजुर, यो मेरो आवाज नै हो।
त्यो गीत सुनाउनु त, अब तपाईँकै गीत भनेपछि त्यो गीत पनि सुन्न पऱ्यो नि त।
यो चाहिँ मलाई एकदमै यो चाहिँ हाम्रो
नगाम अहिले,
के हुँदैन हो गाउनु त,
होइन भयो भयो, यो नसोध्नु, एकछिन एकछिन
यो गीत चाहिँ
ल ल ल त्यही भन्न मिलिहाल्नु भने यो अहिले गाउन मिल्दैन।
नसोध्नु, त्यो अर्को मिलाउनु न।
हामीले के अरे भिडियो मार्फत नै यहाँ सार्वजनिक गर्नेछौँ।
हजुर
सबै दर्शकहरूले हेरिदिनु, माया गरिदिनु होला।
हजुर
अब यो गीतसँग चाहिँ खास चाहिँ म जोडिएको मेरो आवाज भए पनि खास म जोडिएको भनेको मेरो साथी सुमन मोक्तान अनि र सुजन सुर्खेतीबाट हाम्रो सर विश्वास नेपाल, उहाँले चाहिँ यो गीत आफैले पनि रचना गरेर रेडी बनाएर राख्नु भएको रहेछ।
हजुर, विश्वास नेपाल। हजुर, ए
अनि उहाँले चाहिँ हुन्छ नि त तपाईँ गर्नुहुन्छ भने तपाईँको आवाजसँग पनि म्याच गर्ने रहेछ, ल अनि ठिक छ तपाईँले गीत गाउनु न भनेर चाहिँ उहाँले चाहिँ गर्नुभएको।
हजुर,
यो गीतको सिर्जना चाहिँ हाम्रो सर विश्वास नेपाल सरले गर्नुभएको, एरेन्ज पनि उहाँले नै गर्नुभएको।
विश्वास एरेन्ज पनि उहाँले गर्नुहुन्छ। ठिक छ। यति बेला चाहिँ हामी यो गीत चाहिँ कहाँबाट आउँदैछ, के हुँदैछ होइन, यो पनि हल्का जानकारी पाउँ न त।
यो गीत हामीले के अरे यसरी नै अब एउटा गीत गर्नु पर्यो भनेर मैले चाहिँ मेरो साथी सुमन मोक्तानसँग चाहिँ कुरा गर्दै अनि
ए साझा अनलाइनबाट आउँछ अब।
यो अहिले आएको गीत चाहिँ साझा अनलाइनबाट नै आउँछ। सबैले साझा अनलाइनलाई सब्सक्राइब गरिदिनु होला, माया गरिदिनु होला, हेरिदिनु होला होइन।
ल
अनि लाइक कमेन्ट सेयर, तपाईँहरूको फिडब्याक नै होइन कलाकारिताको विषयवस्तु हुन्छ। अनि त्यो कलाकारले नै अनि कसरी के गर्ने त्यो फिडब्याक अनुसारले काम गर्नु पाउँछन्।
ल ठिक छ।
धेरै माया गरिदिनु होला। Thank you.
अब यही गीतका एरेन्जर हाम्रो विश्वास नेपाल सङ्गीतकार हुनुहुन्छ होइन, विशेष गरी मेरो भेना नै हुनुहुन्छ उहाँ, उहाँलाई पनि स्वागत गर्न चाहन्छु।
हजुर, ए
ल तपाईँ यता आउनु त भेना, यता आउनुहुन्छ।
कता?
ल
कता
ए ल,
ल।
स्वागत छ तपाईँलाई हाम्रो आर्टिस्ट मिडियामा। आर्टिस्ट मिडियादेखि सम्पूर्ण मिडिया, यहाँ धेरै मिडिया हुनुहुन्छ है, फेरि आज म एक्लै छैन।
सबैजनालाई नमस्ते। सम्पूर्ण मिडिया हेरेर बसिरहनु भएका सबैजनालाई जस आज खुसी लागिरहेछ, सुटिङ भइरहेछ।
सुटिङमा ठ्याक्क तपाईँलाई देखिए होइन, अब सर्जक आएको, अब हामीले सर्जकलाई नसमेटौँ भन्न नि मिलेन।
म उताबाट भर्खर
यो गीतको एरेन्जर तपाईँ, सर्जक तपाईँ होइन। अब हुन त तपाईँको धेरै गीतमा शब्द एरेन्ज त धेरै गीतमै गर्नुभएको छ यसपालि। अब विशेष गरी यो गीतमा चाहिँ कस्तो छ यो गीत होइन, अब दर्शकले यसबाट के कतिको मनोरञ्जन लिन सक्नुहुन्छ थोरै बताइदिनु न।
आजभोलिको गीत सङ्गीतको बजारहरू हेर्दाखेरि चाहिँ खासै अब त्यो दर्शकहरूले चाहेकै गीत बनाइरहेछौँ होइन।
हजुर
अलि मेरो धारभन्दा मैले आजसम्म बनाइरहेको धार अलिकति सामाजिक एक्सपेरिमेन्ट अनि प्रेममा पनि एकदमै एकदमै अनुशासित प्रेमभित्र मैले गीतहरू बनाउने गर्थेँ पहिला चाहिँ। तर यो चाहिँ अलिकति थोरै त्योभन्दा अलि माथि उठेर बनाएको छु। अलिकति यसको गीत लेख्नुहुने हाम्रो राजेश नेपाल भाइले लेख्नु भएको थियो। मैले नै उहाँलाई कन्सेप्ट दिएर अलिकति थोरै अलिकति शृङ्गारिक रसमा अलिकति केही अहिलेका दर्शकहरूले जसरी गीतहरू त्यस्तै त्यस्तै खालका गीतहरू पचाइरहनु भएको छ, अब त्यसमा फेरि हामी साधु बनाऊँ किन होइन, हामी पनि यही फिल्डको मान्छे, त्यो हुनाले अलिकति थोरै शृङ्गारिक रसमा बनाइएको छ यो गीत चाहिँ।
हजुर हो
गीतको टाइटलै खतरा छ, बैसले जुरुक्क जुरुक्क पारो भन्ने एउटा। अब रिया झन्डै 19 वर्षकी भइन्, हामीले उनकै लागि बनाए जस्तो भएको छ गीत चाहिँ, उनको उमेरको लागि होइन।
हजुर
अहिले यति बेलाका टिनेज केटीहरू चाहिँ केटीहरूको लागि टार्गेट बनाएर बनाएको छौँ गीत। जस एकदमै खुसी लागिरहेछ। यो गीत चाहिँ हाम्रो रन्जिता विश्वकर्मा बहिनीले गाउनुभएको छ, अनि त्यसपछि
ए बहिनीको आवाज कडा छ।
हाम्रो बसन्तजीले गाउनुभएको छ। यो गीत पनि उहाँको पोल्टामै पर्नको लागि नै रहेछ, केही न केही केही न केही केही न केही केही न केही अल्झेको अल्झे अल्झेको अल्झे थियो, अनि केही न केही कुराहरूले लड्काइ लड्काइ ल्याएर आएको थियो होइन। पछि बसन्तजीको आएर ट्याक्क म गाउँछु सर भन्दा बित्तिकै त्यसपछि गीतको तिनी तिनी लफडाहरू सबै उ भयो। आज भिडियो पनि लगभग सम्पन्न हुने बेला भइसकेको छ। खुसी छु एकदमै। बसन्तजीले पनि राम्रो गाउनुभएको छ, रन्जिता बहिनीले पनि एउटा सम्भावित नेपालकै अब राम्रो गायिकामा सम्भावना भएको सम्भावना बोकेको बहिनी हो, मिठो आवाज छ। त्यो आवाज सुनेपछि उहाँले रन्जिता बहिनीलाई पनि राम्रो आवाज छ, भन्ने तरिकाले स्वीकार्नुभयो, खुसी लाग्यो। नत्र उहाँको पनि गायिकाको पर्सपेक्टिभ अर्कै थियो, तर आवाज सुनिसकेपछि होइन ठिक छ सर, अब तपाईँले भने जसरी नै गरौँ न त भन्नुभयो। मेरा विविध केही कुराहरूका शर्तहरूमा बरु उहाँहरूलाई चित्त दुखाएको छ। मैले सुमनजीलाई, हाम्रो बसन्तजीलाई अलिकति गीत सङ्गीतको भविष्य अलिकति अर्कै छ होइन, अब पहिला जस्तो मैले गाउँछु, तैँले गाउने या मैले गाउने, बनाउने बनाउने भन्ने मात्र नभएर भोलि गएर प्रतिलिपिका कुराहरू छन्, अधिकारका कुराहरू छन्, कानुनी रूपका झमेलाहरू छन्, ती सिर्जना अब बौद्धिक सम्पत्तिहरूका कुराहरू रहे, यी कुराहरूमा हामी एकदमै फेयर भएर काम गरेका छौँ।
हजुर
अब हाम्रो सम्झौता हुन बाँकी छ।
केही छैन नि तपाईँलाई गुनासो?
अब यो हस्ताक्षर कार्यक्रम कहिले हो भन्दै हुनुहुन्थ्यो हाम्रो सुमनजीले, त्यो पनि छिटै गरौँ भन्ने भइरहेछ।
छैन। हजुर
अनि यो गीत हामी छिटै रिलिज गर्छौँ होला होइन।
ल ठिक छ। जस्ट साझा अनलाइन भइसक्यो।
युट्युब चाहिँ कसको हो? साझा अनलाइनबाट हो, साझा अनलाइनबाट जाँदैछ यो गीत।
हजुर हामीले मिडियाबाट जाने हो, त्यो
अरू केही छ? हजुर?
मिडियाबाटै जाँदैछ कि।
होइन, मिडिया त मिडियाकै जरियाबाट गीत जान पायो भने त झन् राम्रो हुन्छ नि। एउटा कलाकारले त आफ्ना गीतहरू त गरिरहेको हुन्छ, कलाकारले आफ्नै प्रोफेसन, अब मेरो नाम सर्च गर्नुभयो भने एउटा युट्युब च्यानल पाउनुहुन्छ, मेरा सिर्जना पाउनुहुन्छ। उसो मिडियामा न्युज मात्र होइन, समाचार मात्र होइन, काण्ड मात्र होइन, गीत सङ्गीत पनि छन्। गीत सङ्गीतलाई माया गर्दा रहेछन् मिडियाकर्मीहरूले पनि भन्ने कुरा पनि एउटा देखिन्छ नि त। सधैँ समाचार हेरेर वाक्क भएको मान्छेहरूले यो पनि हेर्न पाउनुभयो, राम्रो हो।
ल ठिक छ। ल यो व्यस्त समयको लागि तपाईँहरू सबैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अर्को एपिसोडमा भेटौँला, कतै कतै केही कुरामा भेट भइन्छ पक्कै पनि। तबसम्मलाई छुट्टिन्छौँ अहिले।
हस्, धन्यवाद, धेरै धेरै धन्यवाद।
Thank you, bye bye.
ल, धेरै धेरै धन्यवाद।